आमा भनेको अब आमा भए जस्तो हुँदैन छोराछोरी, त्यही भएर।
त्यही भएर गाह्रो छ नि।
हजुर।
अब भेनाले भनेको सत्य हो त्यो।
शङ्कामा भन्दा नि पुरै प्रुफै फेला परिसकेको छ यहाँनिर। अनि जे होस्, म अब बाहिर काम गर्ने मान्छे, अब घरमा त म एक महिना कहिले 3 महिना हराउँदै आउने, भएन बेला बेला बिचबिचमा घर खर्च पठाउने गर्दै बसेको मान्छे। अहिले हालमा म झापा जिल्लाको इट्टाभट्टादेखि तल, अब त्यो गाउँको नाम अहिले मैले बिर्सेँ, त्यहाँ मेरो चेली हुनुहुन्छ एकजना, उहाँको घर बनाएर आएर यहाँ आउँदाखेरि भर्खरमा आएको एक हप्ता जतिको भित्रमा चाहिँ के भयो भने तपाईँको बिहिबारको दिन चाहिँ यहाँनिर अब यसो घर परिवार सबैजना भएको बेला एउटा कुखुरा काटेर खाउँ भन्ने निर्णय भयो। कुखुरा काटेर खाइयो, कुखुराको अब लोकल काटेर खाएपछि किन तिते पनि खाऊँ न त बनाएर भनेर तिते बनाएर खाँदाखेरि बेलुका मलाई चाहिँ के गरेछ भने तितेमा चाहिँ अलिकति नसालु पदार्थ हालेर सुत्ने चिजहरू हालेर चाहिँ मलाई सुताएर उनीहरू यहाँ भेटघाट भएर के के गफ भयो त्यो कुरा मलाई थाहा भएन।
तपाईँ सुते सुते हुनुभयो।
म निदाएको निदाइ भएँ एकचोटि त्यहाँ उब्रेको जुन अब मासुहरू थियो त्यो सबै आएर बिरालोले खाइदियो, त्यो केही रहेन।
ल घर यही हो।
घर यही हो मेरो सर। अनि त्यो बिहिबारको दिनको घटना भयो। अनि शुक्रबारको दिन, किनभने अब म हालसालै विदेश जाने मान्छे, यो दसैँ तिहार काटिसकेर म विदेश जाने भनेर अहिले मेरो घरको हालत हेर्दाखेरि दर्शक दिनहरू सबैले हेर्नुहोस् होला, टिनको बार र प्लाइ मात्रै लाएर लगाएको थिएँ मैले। त्यसको लागि मैले भर्खरै ब्लक बनाउँदै थिएँ, यहाँनिर आफैले ब्लक बनाउँदै थिएँ। म आफै मिस्त्री भएको कारणले गर्दाखेरि आफैले ब्लक बनाएर एउटा दुइटा, अहिले त दुइटा कोठाको घर हो मेरो सानो, त्यही दुइटा कोठालाई भए पनि ब्लक लाएर अलिकति छोरी मान्छे एक्लै घरमा छ भनेर चाहिँ त्यसलाई बलियो बनाएर विदेश जाने कार्यक्रम म मिलाउँदै थिएँ। त्यसले गर्दाखेरि शुक्रबारको दिन हामी ब्लक बनाइयो, दिनभरि ब्लक बनाइयो। ब्लक लगभग मैले 2 बजेतिर ब्लक बनाइ सिधाइसकेको थिएँ। 2 बजे बनाएर सिधाइयो, त्यस पछाडि नुहाइधुवाइ गरियो, अनि गफसफ गरियो, त्यहाँदेखि भात त्यो दिन चाहिँ बोटकोमा हालेन उसले, खर्र खनाएर भातमै सर्र हालिदिएको रहेछ। अनि मैले भने पनि होइन तँलाई त बानी थाहा थियो त तेरो बुढाको त, अहिलेको त तर म त 2 दिन र 3 दिन त बिहा भएको होइन, 12-14 वर्ष 12-13 वर्ष भइसक्यो बिहा भएको। अनि तैँले आज के गरेको भन्दाखेरि चाहिँ होइन बाबा अब मिस्टेक भइहालेछ, यत्तिकै खानु भन्ने कुरा भयो। त्यहाँ चाहिँ उसले के गरेछ भने त्यसमा चाहिँ दबाई मिसाएर दाल माथिबाट हालिदिएको रहेछ, त्यो सज्जनको दाल चाहिँ दबाई निदा सुताउने
के दबाई? बच्चा नहुने के सुताउने हौ?
दबाई, मान्छे निदाएको निदाइ हुने त्यो गरेको रहेछ।
कुन दबाई? सुते सुते हुनुभयो होइन होला, ढाँट्नु भयो होला।
हजुर, ढाँटेको होइन। अनि त्यस्तो भएछ। अनि जब उनीहरू यहाँ भेटघाट भएछ, यहाँ कोही भाइहरूको एकजना यहीँ छिमेकीको चाहिँ बर्थडे रहेछ, उनीहरू भेटघाट भएर त्यहाँनिर भेट्दाखेरि उनीहरूले देखेर अलिकति हल्लाहुल्ली गर्दाखेरि एकजना मेरो सालै हुनुहुन्छ, उहाँले चाहिँ म भेनालाई भनिदिन्छु कहीँ दिदी भन्दाखेरि होइन मेरो घरमा टोइलेट छैन, यही घर पछाडि देख्नुहुन्छ स्कुल, यो स्कुलको उतापट्टि टोइलेटमा लुकिराखेको रहेछ र म यहाँ टोइलेट गर्न आएको, मेरो श्रीमती यहाँ म टोइलेट गर्न आएको भनेछ।
को लुकिरहेको?
अनि तँलाई राति बिच यसरी हिँड्छस् भनेर भाइ चाहिँले गाली गरेछ। अनि लुकेर त केटाकेटी त्यहाँ उतो गरेको देखेपछि ऊ लुक्रो छ,
किन त्यहाँ चाहिँ लुकेर बसेको? के उता उता गरेको?
गफ गर्दै गरेको देखेपछि भेटेपछि अनि केटो चाहिँ बाइक उता बाटोमा राखेर केटो कुदेर जाँदो रहेछ।
ए भेटेको? ए
सालो केटोले खुर्र कुदेर गएर चाहिँ ए पक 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 को भन्दाखेरि रोकिएछ त्यहाँनिर। रोकेर ढुङ्गा उचालेर हान्नु खोज्दाखेरि अब गाउँको अलिकति उनीहरूभन्दा एजेन्टहरूले भोलिको दिन घरबार बिग्रिन्छ भेनाको, अहिले यो कुरा नगरौँ, यो कुरा भोलि गरौँला भन्ने उनीहरूको सल्लाह भएर उनीहरू
को रहेछ केटा चाहिँ?
केटा भनेको यहाँदेखि अलिकति तल पर्छ, यहाँदेखि धेरै भनेको 10 मिनट लाग्छ हामीलाई, 10 मिनट लाग्छ।
नजिकै हो यहाँको? ए केटा चाहिँ के विवाहित कि अविवाहित?
विवाहित हो उहाँको भन्नुहुन्छ भने यो अहिले लगेको समेतको 4 भयो श्रीमती।
बाप राम राम, चाँडा श्रीमती। अनि त्यस्तो चाँडा श्रीमती भएकोमा कसरी चाहिँ तपाईँको श्रीमती गयो भने कसरी चाहिँ थाहा पाउनुभयो?
हजुर, यो सबै ललाइ फकायो सर, पैसाको लोभ लालच। भर्खरै उहाँ पनि विदेशदेखि आएको रहेछ त्यो केटो, अनि अलिकति पैसाको लोभ लालच, एउटा कबाडी थोत्रे भयो नि बाइक रहेछ उहाँसँग।
ए बाइकको
यिनीहरू बाइकको अनि योभन्दा अगाडि यिनीहरू फोनमा बोलचाल रहेछ, त्यस्तोहरू भइरहेको रहेछ। म त अब परदेशी मान्छे, मलाई त त्यस्तो केही थाहा भएन, जानकारी पनि भएन, थाहा पनि भएन। कहिले
तपाईँको श्रीमती थाङ्नामै सुता छ क्या?
थाङ्ग्रामै सुतायो नि मलाई त, अब थाङ्ग्रामै।
उनीहरू गफ गर्नको लागि केही गर्नुको लागि चाहिँ तपाईँलाई दबाई दिँदो रहेछ सुत्ने। तपाईँ कति घन्टासम्म सुत्नुहुन्थ्यो?
लगभग म 8 बजे सुतेको मान्छे, यो नानी चाहिँ रुएर पानी माग्दाखेरि 11 बजेको थियो। म ठ्याक्कै उठेर मोबाइल बालेर नानीलाई पानी दिनु जाँदाखेरि चाहिँ ठ्याक्कै 11 बजेको थियो।
बा रक्सी खाएर सुत्नुभएको थियो कि तपाईँ ढाँट्नै हुन्छ कि क्या हो?
जार रक्सी भनेको छोडेको मैले 1 वर्ष भइसक्यो। अहिलेसम्म अल्कोहलको भनेको कुनै चिज जस्तो सुकै ब्रान्डेड होस् मलाई चाहिएन भनेर त्यागेर बसेको छु मैले।
ए हेर्नुहोस् त, त्यसो भने सत्य नै कुरा छ, नत्र भने कुनै मान्छे झुकेर जाँड रक्सी खाएर पनि सुतेपछि चाहिँ श्रीमतीले यसो गर्यो भन्ने खालको कुरा आउँछ। तर तपाईँको श्रीमतीको खोट त राम्रो त रहेनछ यो हिसाबले त।
हजुर, मान्छे हेर्दाखेरि नपत्याउने घुसघुसे टाइपको मान्छे, तर भित्रभित्रै जरा काटेर लाने खालको देखियो अहिले चाहिँ।
घुसघुसेले त बिताउँछ त, बोल्ने मान्छेले त के उसको बोली मात्रै हो, घुसघुसेले त खतरै हुन्छ उसको नियतहरू।
हजुर, अनि अब उसको शङ्का गर्ने ठाउँ पनि कहीँ थिएन। ऊ गाउँ घुम्ने बानी पनि थिएन, कतै थिएन। गयो माइत घर यहीँ अगाडि छ, त्यहाँ गयो, आँगनमै हो, त्यहाँ गयो, घरमा आयो, त्यति हो उसको गर्ने भनेको, अरू कहीँ नहिँड्ने, कोहीसँग हेर्न
त्यो आँगनमै छ माइत, अरू कहीँ पनि नहिँड्ने, त्यही एउटा फटाले चाहिँ बिगारेछ होइन?
त्यही फटाले मात्रै बिगारेको।
बहिनी तपाईँको नाम?
प्रमिला माझी।
ए तपाईँको दिदीसँग बोलचाल त थियो नि?
बोलचाल त थियो, अब ऊ बिहे गरेको मान्छे, म नगरेको मान्छे, अब त्यस्तो अब बोलचाल भए पनि त्यस्तो केही थाहा भएन।
आँगनमा अल्लो तल्लो गरेछ। भेनाको के छ, फटा हो कि भेना पनि कि कस्तो छ भेना?
त्यस्तो त लाग्दैन, फटा हुनुहुन्छ जस्तो त लाग्दैन अब।
राम्रै छ भेना, ठिकै छ?
हजुर
त्यस्तो छैन, ठिकै छ नि।
ठिकै। हजुर
यो बच्चा अब बिजोग भयो, अब दिदीको बच्चा बोक्नुपर्छ, यो बच्चाले दुध खाँदै थियो कि थिएन?
हजुर दुध खाँदै थियो,
अब कस्तो त बहिनी छ र,
अब छोडेर गयो, बिजोग छ, रुइरहन्छ,
तपाईँलाई नै खोजिरहन्छ नि।
खोजिरहन्छ, अब मसँगै छ, अब म पनि कतै जान सक्छु होइन, अब नानी कसले हेरिदिने त्यो।
दिदी होइन, अब भनौँ न दिदीलाई आउनु भन्नु।
अब दिदी आइदिए राम्रो हुन्थ्यो, कहाँ हुनुहुन्छ, जसरी पनि आइदिए राम्रो हुने, बच्चाको बिजोग हुन्छ।
बच्चाको बिजोग हुन्छ नि त। अब तपाईँ पढ्दै हुनुहुन्छ कि?
म पढ्दिनँ, मैले छोडिसकेको,
ए अब कन्या केटी हुनुहुन्छ होइन, तपाईँ अब कहीँ अब आफ्नो कमाउनुको लागि पनि जान सक्नुहुन्छ होइन, अब कर्मले कसैले डोरायो भने त्यता पनि जान सक्नुहुन्छ, तपाईँको त फिक्स हुँदैन नि त होइन, सधैँभरि
फिक्स हुँदैन, म कतै जान नि सक्छु, जानु चाहिँ पर्ने नै हो, जान्छु नि, त्यही भएर नानीहरूको बिजोग नै हुन्छ।
जानु
हो, आमा भनेको अब आमा भए जस्तो हुँदैन छोराछोरी, त्यही भएर।
त्यही भएर गाह्रो छ नि।
हजुर
अब भेनाले भनेको सत्य हो, त्यो एउटा केटा आउँथ्यो?
त्यस्तो त थाहा भएन, त्यस्तो थाहा पहिल्यै भएको भए त अब केही भए हुन्थ्यो, घर परिवारबाट गाली गरिन्थ्यो, त्यस्तो थाहा भएन क्या।
थाहा भएन है,
हजुर अब नानीको आमा यत्रो सानो बच्चा छ, त्यस्तो गर्छ भनेर त्यसरी गरेर हिँड्छ भनेर चाहिँ सोचिनौँ क्या।
कल्पना नै गर्नु भएन।
हजुर नसोचेकै भयो।
पछि गएर कसरी थाहा पाउनु भयो त यो कुरा?
अब अलिअलि अब त्यस्तै गाउँबाट सुन्यो।
गाउँमा अलिअलि हल्ला चल्यो। अब तपाईँको श्रीमती आयो भने स्वीकार हुन्छ?
स्वीकार्ने चाहिँ कुरो म अहिले खासै भन्न सक्दिनँ सर होइन, तर आइदिएदेखिको राम्रो हो। आइदिएर अब भोलिको दिनमा उसलाई के गर्ने कसो गर्ने भन्ने भोलिको दिनमा थाहा हुन्छ। तर अहिले म स्वीकारिहाल्छु चाहिँ भन्दिनँ है म। भोलिको दिन उसलाई के गर्नुपर्ने कसो गर्नुपर्ने, उसलाई भर्सक मैले नस्वीकारे पनि उसलाई कुनै कारवाही चाहिँ गर्दिनँ म। राम्रोसँग मेरो हातबाट टिकाटाला गरेर पठाइदिन्छु, बिहा गरिदिन्छु झैँ झैँ ती म।
बिहे गरिदिन्छ झैँ, बच्चाहरू चाहिँ बरु सम्हालोस्, तपाईँ विदेश।
होइन, बच्चा उसलाई सम्हाल्नु दिँदिनँ म, बच्चा म आफै सम्हाल्छु। कसरी सम्हाल्छु, मेरो पनि बुवा मम्मी हुनुहुन्छ मोरङ जिल्लामा, बुवा मम्मी हुनुहुन्छ, भएन यहीँ सासू ससुरा हुनुहुन्छ। सासू ससुरासँगैदेखि जन्मेदेखि हुर्केको, यहीँ हेर्नु पनि लाउनु सक्छु मैले। त्यसो गरेर म जसरी पनि आफ्नो घर परिवारलाई उता गरेर म छोराछोरीको लागि भए पनि केही पैसा कमाउनु भनेर विदेश जान्छु।
अब यो तपाईँको यति मिठो वचन सुनेर श्रीमानले ए श्रीमतीले होइन, श्रीमान गल्ती भयो होइन, मान्छेको हरेक मान्छेबाट गल्ती हुन्छ, तर यो गल्ती स्वीकार्नुहोस्, म त्योसँग बस्दिनँ होइन, अर्थात् त्योसँग गएको नै होइन भनेर आयो भने
होइन, गएको भन्ने त उसले गएको होइन भन्ने त उसले भन्नै सक्दैन, किनकि उसको प्रुफ पुरै भेटाइएको छ क्या। अहिले फोटो समेत अब कुनै चिजहरू यहाँनिर हरेक चिजहरू भेटाइएको छ उसको, हरेक चिज यहाँनिर। अब डिएनए चेक गरेको,
के को डिएनए?
अब डिएनए छोरा मान्छे छोरी मान्छेको के को डिएनए हुन्छ र? हजुर, बिरिया हो कि डिएनए के भन्छ होइन, त्यो चेक गरेको त्यस्तोहरू समेत यहाँनिर अहिले शङ्खामा आइसकेको छ।
ब्रिया होला नि, ब्रिया।
आएर ल्याइदिने मान्छेहरू पनि कोहीहरू भेटाइसकेको छ। अब त्यो चेक गर्दाखेरि त अब कि मसँग सल्लाह हुनुपर्थ्यो, मसँग बिना सल्लाहको चेकहरू पनि भइरहेको छ त्यस्तो चिजहरू। अनि त्यही भएर अब स्वीकार्ने कुरो चाहिँ हुँदैन। तर भर्सक उहाँहरूलाई चाहिँ मैले के भने टिका टालो लाएर बिदाबारी गरेर हात पखालेर म चाहिँ छुटकारा लिनु पाऊँ भन्ने मेरो सोचमा छ।
फेरि भिडियो खिच्नु त मै आउला नि त, अनि फेरि श्रीमानले श्रीमतीको विवाह अर्कै केटासँग झैँ झैँ गरिदियो भनेर भिडियो खिच्नु त मै हो फेरि, अनि
होइन, आउनुहोस्, त्यसमा नआउनु भनिँदैन, बरु त्यही गरेर बरु सबैलाई देखाएर बरु गरौँला पनि त्यो पनि।
बिहे गरिदिने।
हजुर, सम्पूर्ण बोलाएर गाउँ छिमेकमा बरु मेरै
त्यसरी रिस राग छैन, कुट्ने सुट्ने हुँदैन रिस।
त्यस्तो केही हुँदैन, कुट्ने सुट्ने केही छैन। अब जे हुनु भइसक्यो त्यो कुट्ने सुट्ने केही हुँदैन। उसलाई चाहिँ राजी खुसी उसलाई पठाउने हो मैले।
भन्नुहोस् त, छिटो आउनु भनेर केही सन्देश दिन चाहन्छ?
ल
लु भन्नुहोस् त प्रमिलालाई।
ल, जहाँ लुके पनि जहाँ बसे पनि तिमीहरू आओ, तिमीहरूलाई राजी खुसीसँग यहाँ बिहा गरेर टिकाटालो लाएर मलाई हात धोएर तिमीहरू जाओ। तिमीहरूलाई कुटमार यताउता केही हुँदैन, तिमीहरू डराउनु पर्दैन।
खास मिडियामा आएर खोज्नुको कारण
खोज्नुको कारण भनेको त्यही हो, एकचोटि आओस्, आएर यो जे हो मैले अब मेरो उद्देश्यबाट पन्सेर जाओस् भन्नको कारण मात्रै हो।
हो।
अब अहिले त मेरो दायित्वमा छ, मेरो दायित्वदेखि उनीहरू जाओस् पन्सेर, सम्पूर्ण उता राखेर कागज गरेर भोलि त केटाले धोका दिला कि छोड्ला कि, उता बुढी ल्याउँदा ल्याउँदा पास गरिसकेको मान्छे रहेछ, यो समेत चारवटा भएको रहेछ,
चारवटा बुढी ल्या, बुढी मात्रै खोजिने छ त्यो केटा चाहिँ।
त्यो बुढी मात्रै खोजेर हिँड्ने, भोलि गएर त्यसलाई पनि छोड्नु सक्छ। त्यो नछोडोस्, अब जानु त गयो।
प्रमाण रूपमा चाहिँ छोड्यो भने गाउँलेले कारवाही गर्छन् फेरि।
गाउँलेले कारबाही यहाँ गाउँले अब टोल समितिहरू राखेर कागज गरेर ल आजदेखि तेरो श्रीमती है भनेर जिम्मा लाएर छोड्ने चाहिँ मेरो धारणाले मिडिया बोलाएको है मैले, अरू कुनै गलत अर्थले होइन।
अब तपाईँको श्रीमती खोज्नै पाउनुहुन्छ नि त। अब बच्चा दुईवटा छ, दुईवटै बच्चा छ, सकभर बिहा त छ कि छैन?
हजुर, बिहा दर्ता पनि छ, नागरिकता पनि सबै मैबाट बनिएको, मोरङ जिल्लाबाट बनिएको, मोरङ जिल्लाबाट बनिएको।
त्यसो भने त तपाईँको बिहा के अरे डिभोर्स नगरी तपाईँ अर्को बिहा पनि गर्न सक्नुहुन्न।
अनि त्यो भनेको पछि प्रक्रिया चलाउँदै गरौँला। अब बिहा भनेको अब के कस्तो हुन्छ त्यो भनेको बिस्तारै चलाउँला।
कि बिहा गर्न हतार भएको छ तपाईँलाई?
त्यस्तो छैन, केही छैन अहिले। मलाई यो नानीहरूलाई हुर्काएर यो नानीहरूलाई पालन पोषण पढाउनु पाएँ, मलाई त्यतिमा चित्त बुझ्छ अहिले। अहिले त्यस्तो केही छैन मलाई। भोलिको दिनमा कान्छी आमा ढुकाएर यिनीहरूलाई हेला गरेको मलाई हेर्नु छैन।
बिहा गर्नु भने त फेरि कान्छी ल्याउनु भने त बच्चाहरूको फेरि समस्या हुन्छ।
त्यही बिजोक हुन्छ भनेर आँखाले अरूको पनि देखिराखेको छ, त्यो नहोस्।
भरे तपाईँको श्रीमती आएर कुनै त्यस्तो भयो भने स्वीकार पनि त सकिन्छ नि, होइन र?
यिनीहरू
कुनै अर्थमा अब त्यस्तै भयो भने हो कि भने त आउनु पर्यो पहिला छलफलमा।
आउनु पर्यो, तर आए पनि यसले मलाई स्वीकार छ भनेर चाहिँ नसोचे पनि हुन्छ। यसले मलाई स्वीकार छ र यसो गर्छ भनेर नसोचे पनि हुन्छ। आओस्, उनीहरूलाई आएर राम्रै तरिकाले बिदाबारी चाहिँ गरिदिन्छ भन्ने चाहिँ सोचोस्। हातपात यहाँ केही हुँदैन, टोल छिमेकी राख्ने, टोल समितिको मान्छेहरू राख्ने, कागज गर्ने मजाले। भोलिको दिन त त्यसले ल्याउँदै अरू छोड्दै गरेकोले यसलाई पनि छोड्न के बेर।
बा इन्डियामा बेची पनि पो दिन्छ है केटीहरू त।
अब त्यो त अहिले अब इन्डिया लगेर बेच्यो, के बेच्नु पनि खोजेको छ कि।
कति त्यो के अरे के भन्छ नि एउटा कोठी होम भन्छ क्या, कोठी होम अरे, कोठीमा कोठी भन्छ क्या।
हजुर हजुर हजुर
अब होम भनेको घर हो, अब त्यसरी कोठी नै भन्छ होइन।
हजुर।
कोठीमा नि कति नेपालीहरू कैद छ बिचराहरू, यहाँदेखि त खुसीले जान्छ होइन, अब खुसीले जान्छ। पर गएपछि त्यो कोठीमा हुलिसकेपछि त्यहाँ त ठुल्ठुलो गुन्डाहरू हुन्छ, त्यहाँदेखि निस्किनु दिँदैन।
म सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई फोटो समेत केटा र केटीको हालिदिन्छु। जो जसले देख्नुभएको छ तपाईँहरूले यहाँ मेरो नम्बर समेत पठाइदिन्छु यहाँ मिडिया मार्फत, तपाईँहरूले कल गरेर 9807311169।
नम्बर भन्नु त तपाईँको श्रीमती भेट्ने हुने र देख्नुहुने तुरुन्तै कल गरेर तपाईँलाई फोन गर्नुहोस्, त्यो धर्म हुन्छ।
मलाई कल गरेर उतो गरिदिनुहोस्, त्यो तपाईँहरूलाई सबैलाई धर्म हुन्छ। अहिले उसको पनि धरातलमा छ, त्यो केटीको पनि धरातलमा छ, ऊ पनि अब के हो के हो यहाँ केही थाहा छैन।
बच्चाहरू बिचरा छ नि त, बेचियो कि के हो के हो
सबैको ज्यान जोगाउनु पर्यो भोलिको दिनमा गएर। अब जाने त गु खानेले खायो, तर हामी भात खानेले गु नखाम।
त खोज्नु पर्यो, खोज्नु
तपाईँहरूले देख्नुहुनेहरूले जति सक्दो सेयर गरेर अथवा खोजी तलास गरिदिनु भने अझ झन् राम्रो हुन्थ्यो। चाहे इन्डिया जाओस् चाहे नेपालमा होस् उनीहरू।
पर्यो। इन्डिया कुन ठाउँमा छ जस्तो तपाईँलाई शङ्का छ?
अब यिनीहरू गयो भने अहिले इन्डिया हालैमा गइहालेर इन्डिया बसे पनि अब अरू काम त यिनीहरूले गर्नु सक्ने क्षमता छैन। मैले जाने अनुसार त्यो केटा कुनै सिप भएको बाला मान्छे जस्तो त लाग्दैन। जहाँसम्म गयो भने त्यही कुखुराको अन्डा टिप्ने कि बोरा बोक्ने, त्योभन्दा अरू केही विकल्प छैन।
त्यो चाहिँ कहाँ पाउँछ कुखुराको अन्डा टिप्ने? म नि जानु पऱ्यो।
कुखुराको अन्डा टिप्ने भनेको अब पन्जाबै जानु पर्यो। पन्जाब
टिपेको टिपेको त्यो कहाँ पाउँछ? खोलामा पाउँछ कि अथवा केमा पाउँछ?
त्यो अब पोल्ट्री फार्म भन्छ पन्जाबमा। म पनि त्यही ठाउँमा गएर 6 महिना चाहिँ काम गरेर त्यो सुलीले गनाएर चाहिँ म बिरामी भएर फर्किएको मान्छे हो म एउटा।
ए मतलब ए
त्यही ठाउँमा बसेर 6 महिना बसेर आएको।
अब इन्डियाको पन्जाबमा छ कि दार्जिलिङ, आसाम होइन, बर्दुम्सा धेरै छ नि,
जहीँ भए पनि हाम्रो नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ होला, छरिनु भएको छ तपाईँहरू होइन।
इन्डियाभरि छरेको छ। सबैले सेयर गर्नु यो भिडियो।
तपाईँहरूले सबैले सेयर गरेर सक्दोसम्म सबै सामु पुऱ्याएर उहाँलाई शर्मिला माझीलाई देख्ने व्यक्तिहरूले यो 9807311169 मा कल गरेर बताइदिनु होला।
शर्मिला माझीसम्म
अनि उहाँहरूलाई सेफ राख्ने, अब त्यो केटाको त कुनै ग्यारेन्टी नै भएन, भर्खरै एउटा लगेको केटी होइन रहेछ, यो अहिलेसम्म लगेको 4 भयो।
सबै बटुल्दै हिँड्ने, बटुल्दै हिँड्ने।
हजुर, बोटल्दै छोड्दै हिँड्दै गरेको रहेछ।
बिचरा उसको भोपु केटीहरूले नै हेर्ला यो भिडियो फेरि।
अझ त्यो केटाको
कुन?